नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म सुदीप अधिकारी। दर्शक तथा श्रोता, हामी हिमशिखर टक शोमा हरेक दिन फरक फरक विषयवस्तुमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौँ, एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर। आजको हिमशिखर टक शोमा म कुराकानी गर्न लाग्दैछु दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाईसँग। दमक नगरपालिकाभित्र के कस्ता समस्याहरू रहेका छन्, समाधान कहिले हुन्छ, अहिलेसम्म के के कामहरू भए, यी र यावत विषयमा केन्द्रित रहेर आजको हिमशिखर टक शोमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। उपप्रमुखज्यू नमस्कार अनि स्वागत छ। ठिकै हुनुहुन्छ?
ठिक छ, सबै राम्रो।
व्यक्तिगत रूपमा आराम छ, ठिक छ। नगरपालिकालाई के छ? नगरपालिकालाई सन्चै छ कि नगरपालिका बिसन्चो छ कि के छ? यहीँबाट कुराकानीको सुरुवात गरौँ।
नगरपालिका पनि ठिकै छ, अब धेरै ठिक छ भनिहाल्ने अवस्था पनि छैन। कामहरू सुचारू गरिरहेकै छौँ, सञ्चालन भइरहेकै छन् योजनाहरू। ठ्याक्कै सबैको अपेक्षा फुलफिल भइसकेकै चाहिँ नहोला, चरणमा होला, तथापि नगरपालिकाको पनि समग्रमा ठिक छ भन्छु।
तपाईँहरू निर्वाचित भएर आएको 17 महिना जति पुग्यो होइन? 17 महिनामा सबै कुराहरू त एकैचोटि गर्न सकिन्न, क्रमिक रूपमा तपाईँहरूले गर्दै चाहिँ आउनुभयो होला।
हजुर,
तर अहिलेसम्म नागरिकले प्रत्यक्ष अनुभूत हुने गरेका कामहरू चाहिँ के के गर्नु भएको छ, थोरै बताइदिनु त।
यस्तो छ सुदीपजी, काम प्रत्याभूत हुने हिसाबले नै काम गरेका छौँ। जस्तो यहाँ शिक्षाका क्षेत्रमा गरेका कामहरू, स्वास्थ्यका क्षेत्रमा गरेका कामहरू होइन, यहाँहरूले पनि देखिराख्नु भएको छ। सामाजिक सञ्जालहरूमा यहाँहरू पनि जोडिराख्नु भएकै छ। पूर्वाधार निर्माणका कुराहरू होइन, एउटा न्यायिक समाज निर्माण गर्ने कुरामा, एउटा आम नागरिक व्यवस्थापनका कुरामा एउटा मात्रै क्षेत्रले त समृद्ध विकास भन्ने कुरा जोडिँदैन। पूर्वाधार निर्माणमा पनि ठुल्ठुला कामहरू भएका छन्, यो सडकका कामहरू भइरहेकै छन् निरन्तर। हामीले खोला नियन्त्रणका कामहरू गऱ्यौँ होइन, धनी पूर्जा वितरणका कामहरू गऱ्यौँ, यो स्वास्थ्य घर दैलो कार्यक्रमहरू गऱ्यौँ, कार्यक्रमहरू धेरै चलिरहेकै छन्।
ज्येष्ठ नागरिकहरूलाई त तपाईँहरूले घर घरमै पुगेर पनि स्वास्थ्य सेवा उपलब्ध गराउनु भयो।
हो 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 गराइरहेका छौँ।
तपाईँले शिक्षाको कुरा गर्दै गर्दा यहाँ नागरिकले प्रश्न गर्नुभएको छ, दमकवासीले नै सम्भवतः प्रश्न हो, शिक्षा सुधारको कुनै पहल भएको देखिँदैन, मनोमानी फी, प्रत्येक वर्ष पब्लिकेसन्सको किताब भिडाएर अभिभावकलाई ढाड सेक्ने काम भएको छ, यो कहिले सुध्रिन्छ?
हजुर,
यो बेतिथि हेर्ने निकाय कहाँ सुतेर बसेको छ? प्रत्येक विद्यालयमा छात्राहरूका लागि सुरक्षित सेनिटरी प्याडको व्यवस्था खै? वर्षमा दैनिक रूपमा विद्यार्थीहरू विद्यालय जाने भनेको 8 महिना मात्रै हो, तर 12 महिनाको फी तिर्न बाध्य छन्, अभिभावक यस्तो अवस्थामा छन्, यो चरम बेतिथि कसले हेर्ने भनेर प्रश्न गर्नुभएको छ।
अत्यन्तै राम्रो क्वेसनको लागि उहाँलाई धेरै धेरै धन्यवाद। राम्रो क्वेसन गर्नुभएको छ। एउटा उहाँ पनि एउटा कर्तव्यनिष्ठ नागरिक हो यो समाजको। समाज सुधार्नका लागि एउटा मात्रै व्यक्तिले केही पनि गर्न सक्दैन। सम्पूर्ण समाज, सरकार होइन, आम नागरिक सबैको त रचनात्मक सहयोगको आवश्यक हुन्छ। कुरा ठिक हो, 12 महिना स्कुल लाग्छ, त्यो त त्यो खालको एउटा संस्थागत विकास छ नि, विधि नीति त हामीले परिवर्तन गर्न सक्दैनौँ। त 12 महिनाको तिर्नुपर्छ, कहिले छुट्टी हुने कुराहरू स्वाभाविक कुराहरू हुन्। त्यहाँ टिचरहरू धेरै शिक्षकहरू हुनुहुन्छ, त्यो ती जोडिनु भएको छ। उहाँहरूलाई पनि 12 महिनाकै रोजगार, 8 महिना पढाउनुहुन्छ, 4 महिना पढाउनुहुन्न भन्न पाइँदैन, दिनुपर्ने हुन्छ, दिइराखेको छ सरकारले, नेपाल सरकारले, स्थानीय सरकारले। हामीले चाहिँ हामी जाने बित्तिकै चाहिँ शैक्षिक सुधार परियोजना भनेर, विद्यालय शैक्षिक सुधार परियोजना भनेर एउटा कार्यक्रम ल्यायौँ, जसको माध्यमबाट हामीले 1 करोड रुपियाँ बजेट विनियोजन गऱ्यौँ र त्यो स्कुलको चाहिँ समग्र विकासका लागि हामीले 90वटा जति चाहिँ आधारहरू चाहिँ पोइन्टहरू, जस्तो सुधारमा के भयो, कुन कुन तहमा भएको छ, विद्यार्थी रेगुलर आउँछ कि आउँदैन, त्यहाँ सञ्चालक समिति छ कि छैन होइन। विगतको 5 वर्षसम्म दमक नगरपालिकाका कुनै पनि सामुदायिक विद्यालयहरूमा सञ्चालक समिति थिएन। सञ्चालक समिति, अभिभावक समिति, आमा समूह होइन, त्यहाँको विद्यार्थीको अवस्था कस्तो छ, त्यहाँका सेनिटेसनका अवस्था कस्तो छ, त्यहाँको पूर्वाधार निर्माणमा कुन कुन कुरा आवश्यक छ होइन। अघिल्लो वर्ष मेरो विचारमा राष्ट्रपति शैक्षिक सुधार अन्तर्गतका कार्यक्रममा 8वटा भन्दा बढी स्कुलहरूमा चाहिँ भवनहरू निर्माण गऱ्यौँ। यसपालि पनि हामीले बाँकी रहेका ती जुन अधुरा छन् ती सक्दैछौँ र प्रत्येक स्कुलमा चाहिँ ती क्राइटेरिया हेरेर प्रत्येक प्राथमिक तहदेखि माध्यमिक तहसम्म मेरो विचारमा 4 लाखदेखि 8 लाखसम्म पैसा चाहिँ स्कुलहरूले लानुभयो, जसले चाहिँ त्यहाँको शैक्षिक सुधारका परियोजनाहरू अन्तर्गत कामहरू गर्नुभयो। हजुर, अनि
अब तपाईँले यसो भन्दै गर्दा नि सेनिटरी प्याडकै विषयमा म थोरै आइहालेँ। सेनिटरी प्याड विद्यालयमा विद्यार्थीले पाइरहेको अवस्था छैन भनेर विद्यार्थीले गुनासो गर्ने गर्नुहुन्छ होइन?
हजुर,
तपाईँहरूले यसलाई अलिकति गम्भीरतापूर्वक लिइदिनु पर्यो।
यस्तो छ हजुरलाई सेनिटरी प्याड त विगतको वर्ष हामी जानुभन्दा अघिल्लो वर्ष सेनिटरी प्याडमा चाहिँ करप्सन भएको देखिएर सेनिटरी प्याड फिर्ता भयो होइन। एक वर्ष चाहिँ पाएनन्, आम दमकका कुनै पनि विद्यार्थीहरूले पाएनन्। सेनिटरी प्याडमा 18 लाख रुपियाँ पैसा चाहिँ करप्सन गर्नलाई रेडी गरिएको भएको हिसाबले जुन चाहिँ डक्टरले मेडिकेटेड गरेर चाहिँ प्रुभ गरिदियो, त्यो नभएर अर्को सेनिटरी प्याड आउने भए चाहिँ बिचमा चाहिँ अख्तियारमा मुद्दा पऱ्यो, त्यो वर्ष पाएनन्। यो विगतको अघिल्लो वर्ष हामी गइसकेपछि म आफै सबै स्कुलमा पुगेर सेनिटरी प्याड चाहिँ वितरण भएको छ। यो हामी चाहिँ भेन्डर मेसिन पनि एउटा दुईटामा हामीले वितरण गऱ्यौँ। यो चाहिँ मलाई लाग्छ कुनै त्यस्तो नपुगेको ठाउँ चाहिँ छैन। यदि पुगेको छैन भने यहाँहरू नगरपालिकामा आउनुहोला, नगरपालिकामाबाट हामी सेनिटरी प्याड वितरण गर्छौँ। र अहिले हामीले दमक नगरपालिकाभरिका सबै महिलाहरूलाई चाहिँ सेनिटरी प्याड वितरण गर्नुपर्छ भनेर एउटा कार्यक्रमको पनि तयारी गर्दैछौँ। त्यसले गर्दा यो पुगेको छैन होला जस्तो चाहिँ मलाई लाग्दैन। यदि काहीँ अभाव भयो भने नगरपालिकामा सम्पर्क गरे हुन्छ। सबै स्कुलमा चाहिँ हामीले काउन्ट गरेर स्कुलका सरहरूले प्रहरले त के पनि भन्नुभएको छ नि, यसले हामीलाई एक वर्ष होइन 1.5 वर्ष पुग्छ पनि भन्नुभएको छ। त्यो हिसाबले हामीले वितरण गरेका छौँ।
तर विद्यार्थी चाहिँ आफै पसलमा गएर किनेर लानुपर्ने अवस्था पनि देखिया छ।
त्यो चाहिँ म विश्वास दिलाउन चाहन्छु, त्यस्तो अवस्था परिस्थिति काहीँ पनि छैन र नहोस्। र यदि काहीँ काहीँ भइहाल्यो भने नगरपालिकामा सम्पर्क गर्नुहोला। मेरो विचारमा काहीँ पनि नहुनुपर्ने हो।
अब अर्को एउटा जिज्ञासा राख्नु भएको छ, दमक बजार लगायत विभिन्न ठाउँहरूमा सडकहरूमा पाइप हाल्ने बानामा छँदाछँदैको सडक भत्काएर साझेदारीमा निर्माण गरिएका ती सडकहरू भत्काएर चाहिँ महिनौ वर्षौंदेखि अस्तव्यस्त पारिएका छन्। जनताहरू प्रदूषणको मार खेपिरहनु परेको छ। नगरपालिका किन मुखदर्शक भएर बसेको होला? हुन त केन्द्रको बजेट हो भनेर पन्सिने बाटो पनि छ होइन, यद्यपि यसमा तपाईँहरूको धारणा के छ?
यस्तो छ, राम्रो प्रश्न गर्नुभएको छ, उहाँलाई धन्यवाद छ। कन्स्ट्रक्सनमा जानुभन्दा अगाडि डिस्ट्रक्सन गर्नु पर्यो नि, पाइप हाल्नु छ होइन। अहिले हजुरलाई यो जुन ड्रेनहरूको व्यवस्थापन होइन, जुन चाहिँ यो दिशाजन्य लेदोको व्यवस्थापन, यो चाहिँ विकसित मुलुकहरूमा यो सबै ठाउँमा व्यवस्थापन छ होइन। नेपालका पनि केही नगरपालिकाहरूले सुरु गरिसकेका छन्। त्यो मध्ये दमक नगरपालिकाले पनि त्यो परियोजना जोडिएर थुप्रै सडकहरूलाई चाहिँ हामीले चासो गरेका छौँ, भले सङ्घको होस् भले प्रदेशको होस् होइन, नगरपालिकाकै जिम्मेवारी हो नि त, स्थानीय सरकारकै जिम्मेवारी हो। र काहीँ पानी परेको कारणले अस्ति बर्खामा केही बन्न सकेन, अहिले गरिराख्नु भएको छ। साथीहरूको यो ठेकापट्टा गर्ने साथीहरूको चाहिँ धेरैतिर काम हुँदो रहेछ। हुन्छ हजुर गरिहाल्छौँ, गर्दैछौँ भन्नुहुन्छ। हामीले यति धेरै तागेदा गरेको छौँ, त्यो कुराले उहाँहरूलाई जति टेन्सन हुन्छ त्योभन्दा 100 गुणा टेन्सन चाहिँ हामीलाई पनि छ र हामी गरिरहेकै छौँ, बन्दैछन्। अब हामी आफै लागेर यो मङ्सिरभित्रमा धेरै बनाइसक्छन् जस्तो हामीले चाहिँ एउटा सोच बनाएका छौँ, बनिसक्नुपर्ने हो मङ्सिरसम्म।
फेरि म नागरिकै प्रश्नतिर लाग्छु। नागरिकहरूले धेरै प्रश्न राख्नु भएको छ होइन।
It's okay, it's okay.
पशुहाट बस पार्कदेखि माथिको हाइवेमा सवारी साधनहरू चारैतिर नियम विपरीत कुदेको देखिन्छ, थोरै व्यवस्थापन गरे अलि सहज हुन्थ्यो कि भनेर भन्नुभएको छ। हुन त ट्राफिक व्यवस्थापन समिति पनि छ, काम पनि पार्किङको व्यवस्थापनमा काम गरिराखेको देखिया पनि छ। यद्यपि पशुहाट माथिको बस पार्कको माथिको हाइवेमा सवारी साधनहरू अव्यवस्थित रूपमा चले भन्ने खालका गुनासोहरू पनि आएका छन्।
अब कसै कसैले चलाउनु पनि भयो होला, तर हामी व्यवस्थापनमा दमक ट्राफिक होइन, इलाका प्रहरी, हाम्रो ट्राफिक व्यवस्थापन समिति लागिरहेकै छौँ। हामी त्यो सिटी रिक्साको व्यवस्थापन होइन, गाडीहरूको व्यवस्थापनको कुरामा अब त्यसको व्यवस्थापन अझ अबल भएर लाग्नेछौँ भनेर उहाँलाई विश्वास दिलाउन चाहन्छु। तर धेरै चाहिँ व्यवस्थापन भएको छ, भइरहेकै छ।
सडक बत्तीको विस्तार र व्यवस्थापनको प्रयास चाहिँ के भइरहेछ, कहिले हुन्छ भनेर जिज्ञासा राख्नु भएको छ।
साथीलाई धन्यवाद। उहाँहरूको टोलमा छैन भने उहाँलाई म नगरपालिकामा सम्पर्क गर्नलाई अनुरोध पनि गर्छु। हामीले यो वर्ष चाहिँ यो आर्थिक वर्षमा प्रत्येक पालिकाले 5 लाखभन्दा बढी चाहिँ वार्ड वार्डले नै बजेट राख्यो होइन। यति धेरै चाहिँ सडक बत्ती व्यवस्थापन गर्यो। अहिले भर्खरै विद्युत प्राधिकरणले चाहिँ लगभग 6 करोडको चाहिँ बिल ल्याउनु भएको छ। यो चाहिँ कसले तिर्ने भन्ने कुरामा यस्ता चाहिँ मिसअन्डरस्ट्यान्डिङ, मतलब हामी बुझाबुझ गर्न बाँकी छ होइन, छन्। अब यो संस्थागत संस्थाले नै पहल गर्ने कुरा हो, यो हाम्रो मात्रै नगरपालिकाको कुरा होइन, देशभरि 753 पालिकाको विद्युत प्राधिकरणको नेपाल सरकारको कुरा हो होइन। नभएदेखि धेरै ठाउँमा चाहिँ हामीले नगरपालिकाबाट प्रत्येक वार्ड वार्डबाट चाहिँ सडक बत्ती, मेरो विचारमा हिजो मेरो 4 नम्बरमा 3 नम्बरमा अनुगमन थियो, गर्दा गर्दै साँझ पऱ्यो, अब काम व्यस्त हुन्छ। सबै ठाउँमा सडक बत्ती धेरै व्यवस्थापन छ होइन। यो त नभएको ठाउँ यदि साथीले त्यस्तो आफूले चाहिँ अनुभूति गर्नुभएको छ भने नगरपालिकामा सम्पर्क गरे हुन्छ, हामी व्यवस्थापन गर्नेछौँ। अब सरकारी कुरा हो, ठ्याक्कै भन्ने बित्तिकै चाहिँ गर्न सकिँदैन, केही समय लाग्छ, विधि पुर्याउनुपर्छ।
प्रश्नसँगै निराशा पनि उत्तिकै व्यक्त गर्नुभएको छ। प्रश्न मात्र त हो नि, काम छैन भनेर गर्नुभएको छ क्या, किन यस्तो निराश बनाइदिनु भयो तपाईँहरूले?
हजुर
प्रश्न मात्रै त हो, प्रश्न मात्रै त हो नि, काम छैन भन्नुभएको छ क्या, यो निराश बनाए जस्तो भएन।
त्यो भन्नु होइन, त्यस्तो भन्नु हुँदैन। धेरै ठाउँ हामीले स्ट्रिट लाइट व्यवस्थापन गरेका छौँ, तथापि काहीँ अझै अपुग होला, किन ठुलो छ नि त।
होइन, अन्य अन्य विषयहरूमा पनि प्रश्न मात्रै त हो नि, काम छैन भनेर चाहिँ उहाँहरूले अलिकति गुनासो गर्नुभयो।
त्यो उतैबाट आयो
अन्यत्रैबाट आएछ, समग्र कामलाई देखेर होला, केही प्रश्न भएर राख्नु होला भनेर हामीले जुन आह्वान गरेका थियौँ त्यो आह्वान गरे ठाउँमा चाहिँ नागरिकले गरेको यो कमेन्ट म यहाँलाई सुनाउँदैछु।
प्रश्न, काम छैन। हजुर हजुर, ठिक छ, काम छ, यस्तो छ काम, उहाँहरूको पनि काम छ। यस्ता कुराहरूलाई सचेत हुनु होइन, एउटा कमेन्ट गर्नु, त्यो पनि उहाँहरूको संरचनात्मक के अरे सहयोग हो क्या, उहाँहरूको संरचनात्मक सहयोग हो होइन, एउटा संस्थागत सहयोग हो, सहयोग नै यसलाई हामी सम्झिन्छौँ। तर कामहरू भइरहेका छन् नि त, किन भएका छैनन्? हामी जनप्रतिनिधिहरू प्रत्येक वार्डका सबै सदस्य, अध्यक्ष होइन, हामी मेयर उपमेयर बिहानको 7 देखि साँच्चै भन्नुहुन्छ भने बेलुकाको 10 सम्म जिम्मेवारी लिइसकेपछि त भाग्न पाइँदैन नि, हामी त काम गरिरहेकै छौँ, भलै सबै ठाउँमा नपुगेको हुनसक्छ, त्यसरी निराशा बन्नु पर्दैन। हजुरलाई जब स्थानीय सरकार चाहिँ सञ्चालन ऐनले दियो 2074 पछाडि 3 तहको सङ्घीय सरकारको संरचना बन्यो नि, सबै नगरपालिकाहरूमा धेरै काम भएका छन्। हजुरलाई शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, विकास निर्माणका, पूर्वाधार निर्माणका क्षेत्रमा हजुरलाई सबै ठाउँमा यहाँहरूले चाहिँ गर्न अध्ययन गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। नगरेको प्रत्येक वर्षका हाम्रा योजनाहरू होइन, अहिले भर्खरै हाम्रो 50वटा भन्दा बढी योजनाहरू चाहिँ टेन्डर प्रक्रियामा गइसकेका छन्। सङ्घीय सरकारका, प्रदेश सरकारका, नगरपालिकाका योजनाहरू धमाधम हुँदैछ। मैले एक महिनामा 15वटा 20वटादेखि बढी योजनाहरू चाहिँ अनुगमन गर्छु, किनभने मैले त त्यो आफू अनुगमन समितिमा भएको हिसाबले न्यायिक समितिमा हामी त्यति नै काम गर्छौँ होइन। भनेदेखि काम त नभएको होइन नि, सबै क्षेत्रमा गरिरहेकै छ। भले यहाँहरूले सोचे जस्तो हुन बाँकी होला, त्यसरी निराशा हुनु पर्दैन।
त्यो क्रमिक रूपमा हुँदै गइराखेको छ,
हो, निराशा हुनु पर्दैन नि, निराशाले त राम्रो सन्देश दिँदैन। निराशा भनेको आफैलाई पनि त्यसले क्षति गर्छ होइन।
त्यसलाई पोजिटिभली हेर्नु पर्यो,
पोजिटिभली हेर्नु पर्यो, जहिले पनि आफूलाई ऊर्जा भर्नु पर्यो, केही गर्नुपर्छ, गर्न सक्नुपर्छ, गराउन सक्नुपर्छ भनेर राख्नुपर्छ। त्यो निराशा भन्ने कुरातिर जानै हुँदैन, जानु हुँदैन।
नागरिकलाई निराश नबनाइदिनु होला, हाम्रो पनि आग्रह है।
ठिक छ, हामी बनाऊ।
म अन्य प्रश्नतिर लाग्छु।
It's okay.
यो दमक 2मा 2 बिघा जति जग्गामा तरकारी बजार स्थापना गर्ने भन्ने कुरा थियो होइन, त्यो कहाँ पुग्यो?
दमक कति?
दमक 2मा त्यो कहाँ पुग्यो?
हजुर,
दमक 3मा हो यो, दमक 3मा चाहिँ 2 बिघा जति जग्गाको कुरा यो दुम्से क्षेत्रमा पर्दो रहेछ। दमक 8 को अर्ग्यानिक सब्जी बजार कहिलेबाट सञ्चालन हुन्छ होइन?
तुरुन्तै हुन्छ। यसको चाहिँ हामीले चाहिँ त्यो सञ्चालन कार्यविधि तयार गरिसक्यौँ। अब मेरो विचारमा यो 1-1.5 महिनाभित्रमा सञ्चालन हुन्छ। नि हेर्नु न, कुनै काम फटाफट त्यो मुखले मलाई पनि कस्तो लाग्थ्यो भने किन नगरा होला, किन गर्न सकिँदैन होला होइन। एउटा युवा हो, नीति पुर्याउनु पर्छ, मुद्दा आउँछ भोलि हजुरलाई, अख्तियारबाट तुरुन्त मुद्दा आउँछ।
फ्याटफ्याटी गरिन्छ जस्तो लाग्छ कि होइन, तर त्यहाँ पुगिसकेपछि अलिक गाह्रो हुँदो रहेछ नि
हजुरलाई थाहा छ त्यहाँ झापा गाउँपालिकाको मेयर उपमेयर अघिल्लो कार्यकालको मेयर साहब त रिपिट हुनुभएको थियो, अहिले दुवैलाई विशेष अदालतले जेल सजाय सुनाएको छ।
अघिल्लो कार्यकाल,
गल्ती गरेको होइन, उहाँ जतिको राम्रो चाहिँ मेयर यो झापाका 15वटा पालिकामा देखिएको थिएन, त्यति धेरै राम्रो काम गर्नुभएको थियो भनेर आम नागरिकले, आम सञ्चार जगतले भनेको थियो। तर हो, प्रक्रिया पुर्याउनुपर्छ नि।
तर प्रक्रिया नपुर्याउँदाखेरि समस्या पुग्यो होइन।
एकदमै हामी चासो गरेका छौँ, लागेका छौँ। केही कुराहरू निर्माणका कामहरू बाँकी थाँतिरहेका कामहरूलाई, बिजुलीका कामहरू, अन्य कामहरू धमाधम गराउँदैछौँ। यो अस्ति 10 नम्बरमा उद्घाटन भयो, हामीले दसैँको फुल सेतुमारी बजार सुरु भयो।
सेतुमारी बजार
अब 3 नम्बर हामी तुरुन्तै गर्छौँ र यो 8 नम्बर पनि तुरुन्तै गर्छौँ।
नगरपालिकाको कार्यालय परिसरभित्र एउटा ल्याब स्थापना भएको छ, सञ्चालनमा आएको छैन।
हजुर हजुर,
यो के कारणले सञ्चालनमा आउन सकेन, कहिलेबाट सञ्चालनमा आउँछ यो खाद्य परीक्षण प्रयोगशाला?
ल्याब भनेको ए यस्तो छ, त्यसमा त राम्रो कुरा सोधेपछि हामी पनि दुखी छौँ। नेपालको संरचनागत अवस्था नै कस्तो कस्तो के। अब एउटा प्रदेश स्तरीय ल्याब छ बिर्तामोडमा, अब त्यो भन्नुहुन्छ भने अहिले पनि त्यो सङ्घीय सरकारको हो, त्यहाँको त्यो केमिकल किन्ने पैसा पनि सरकारले पठाउँदैन, स्थानीय सरकारले केमिकल व्यवस्थापन गरेको छ, प्रदेश सरकारले कर्मचारी व्यवस्थापन गरेको छ होइन। अब हामीसँग भएको ल्याबले चाहिँ त्यो सामान्य कुराहरूको मात्रै रिजल्ट दिने ल्याब हो होइन। हामीले अब कति यहाँको कुराहरू चाहिँ बिर्तामोड पुगेर चाहिँ चेक जाँच गरेर ल्याइरहेका छौँ होइन। त्यसले गर्दाखेरि गर्ने कुराहरू सामान्य कुराहरू भइरहेका छन्। हामीसँग चाहिँ त्यो पुग्ने खालका जति आवश्यक ल्याब हो त्यो ल्याबै चाहिँ हामीले व्यवस्थापन गर्न सकेका छैन। दमक नगरपालिकामा भएको ल्याब सामान्य ल्याब हो।
सामान्य ल्याब मात्रै छैन।
हजुर
अब यो कोभिड अस्पताल, बेलडाङ्गीमा रहेको कोभिड अस्पताल थियो, त्यो बाटो हिँड्दै गर्दाखेरि साह्रै दुःख पनि लाग्दो रहेछ।
हजुर
तपाईँ पनि त्यो बाटो त पक्कै हिँड्नु भएको छ होइन, जङ्गलले ढाकेको छ उपप्रमुखज्यू।
हजुर हजुर
त्यहाँ
हो, हामीले यो कोभिड चाहिँ दोहोरिरहुन्जेलसम्मलाई त्यसलाई चाहिँ नगर प्रहरीहरू लगेर राखेर हामीले व्यवस्थापन गऱ्यौँ। पछि दमक अस्पतालको यो नयाँ भवन सञ्चालन भइसकेपछि त्यहाँका सामानहरू यता ल्याएर हामीले व्यवस्थापन गऱ्यौँ र त्यसलाई चाहिँ हामी केही न केही कार्यक्रम चाहिँ अब यो अहिले दुर्व्यसन एकदम बढ्दो छ दमक अवस्था हेर्ने हो भने यो सम्बन्धी दुर्व्यसन न्यूनीकरण गर्नका लागि हामीले विशेष कार्य योजना कार्यक्रम होइन तयार गरेका छौँ। त्यो अन्तर्गत भोलि त्यसलाई चाहिँ राखेर एउटा औषधि उपचार गर्ने एउटा सुधार केन्द्रको रूपमा त्यसलाई व्यवस्थापन गर्ने हो कि भनेर हामी कार्यविधि बनाउँदैछौँ र त्यसलाई हामी केही न केही संस्थागत हिसाबले केही न केही चाहिँ त्यहाँ कार्यक्रमहरू लगेर सञ्चालन गर्ने हामी सोचमा छौँ। त्यसका लागि यहाँहरूले पनि चासो गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
दमक नगरपालिका वडा नम्बर 2 र 3 का बासिन्दा प्राय दिउँसो सुत्नुहुन्छ होला, राति सुत्न पाउनुहुन्न रहेछ।
हजुर
तपाईँहरू पनि भर्खरै त्यहाँ एउटा कार्यक्रमै गरेर पनि आउनु, अन्तर्क्रिया पनि गर्नुभएको छ होइन?
हजुर हिजो हजुर हजुर
तपाईँहरूले अन्तर्क्रिया पनि गर्नुभयो। मलाई लाग्छ उहाँहरू दिउँसो सुत्नुहुन्छ, राति सुत्नुहुन्न। राति त हात्तीले सुत्नै दिन्न।
हजुर
यो अवस्थाबाट मुक्ति दिलाउनका लागि हुन त हात्तीसँग पैठेजोरी खेल्न सकिन्न, नगरपालिकाले के गर्यो भनेर सोध्न पनि अप्ठ्यारो होइन, तर त्यसका लागि केही न केही हदसम्म न्यूनीकरण गर्न चाहिँ पक्कै सकिएला।
हजुर हजुर।
त्यसका लागि तपाईँहरूसँग योजना के छ?
यस्तो छ, मेन हामीले हिजो अन्तर्क्रिया पनि गऱ्यौँ। जस्तो यो बिचमा सबैभन्दा बढी हात्ती आउने चाहिँ यो धान पाकेपछि हुँदो रहेछ क्या। यो चाहिँ झापाका केही पालिकाहरू जोडिँदै जो बाहुनडाङ्गीदेखि चाहिँ यो कोशी टप्पुसम्म झापा मोरङ सुनसरीका केही पालिकाहरूलाई यसले तर्साएको अवस्था छ होइन। अब मेन कुरा हामीले प्रत्येक दिन वाडाबाट आउने साथीहरूलाई टर्च लाइट साइरन यस्तै कुराहरू त हुन् नि होइन, बस्ने जुन थाहा पाउने घरबाट हेर्न सकिने भन्ने हिसाबले वितरण गरिरहेकै छौँ। प्रत्येक दिन मेरो विचारमा 5 जनादेखि 7 जना आउनुहुन्छ, वार्डले पनि गरेको छ, नगरपालिकाले पनि गरेको छ। त्यसमा हामीले उहाँहरूलाई क्षतिपूर्ति पनि होइन गर्ने काम चाहिँ दिने कामहरू गरेका छौँ। अहिले चाहिँ अब हामीले सडक बत्ती जहाँ जुन बाटो भएर हात्ती हिँड्छ, सधैँ हिँडिरहेका छन्, त्यो बाटोमा चाहिँ सबै ठाउँमा चाहिँ सडक बत्तीहरू पुर्याउने, धेरै ठाउँ पुगेको छ, केही नपुगेको ठाउँहरू पुर्याउने। र यो साइरनले चाहिँ कस्तो गर्यो भन्नुहुन्छ भने साइरन चाहिँ केही सूचाङ्क मतलब आयो भनेर चाहिँ थाहा दिनका लागि भन्ने कन्सेप्टले वितरण गरियो। अनि त्यो एउटा साइरन बजेपछि सबैतिरबाट हो हल्ला हुने र हात्तीलाई चाहिँ छेकिएपछि अझ त्यसले बदमासी गरिदिने, त्यसले उम्केर उसको बाटोभरि जान नपाउने त्यो परिस्थिति पनि सिर्जना भएको छ। र हामीले चाहिँ यसको चाहिँ अब हेर्नु न, यसको न्यूनीकरण मात्रै हो क्या, निराकरण गर्न सकिँदैन।
निराकरण गर्न त गाह्रो छ,
अब अस्तिको दिन सुन्नुभयो नि भद्रपुरमा त्यो बुद्धको जहाज बेलुका 7 बजे बस्न खोजेको, ल्यान्ड हुने बेलामा चाहिँ त्यो स्याल कुदियो होइन।
रनवेमा स्याल कुदियो, ओभरसुट गर्नु पर्यो,
अब हो माथि जहाजलाई राखेर त्यसलाई मार्न पाइँदैन नि त, कुनै पनि जङ्गल पाइन्छ त पाइँदैन। कुकुरलाई हामी बन्ध्याकरण गर्छौँ होइन, एउटा चाहिँ कुनै पनि जनावरहरूलाई उनीहरूको पनि अधिकार छ, जनावरको पनि होइन बाँच्न पाउने अधिकार छ। त्यसले गर्दा पनि जङ्गली जनावरहरू अझ हामीले संरक्षण गर्ने जनावरको रूपमा पर्छ। त्यसले गर्दा यसको व्यवस्थापनमा हामी लागेका छौँ, वार्ड पनि लागेको छ, नगरपालिका पनि लागेको छ। मेन कुरा बिजुली बत्तीको व्यवस्थापन होइन। अब यसलाई कम गर्नका लागि आफू हामीले चाहिँ उसलाई उसको बाटो भएर हिँड्न दिने भन्ने न्यूनीकरण गर्न हो, एकदमै हामीले चासो गरेका छ।
केही हदसम्म न्यूनीकरणको प्रयासहरू हुनेछन् होइन।
हजुर,
न्यायिक समितिको संयोजक हुनुहुन्छ, अहिलेसम्म के के न्याय सम्पादन गर्नुभएको छ आज बताइदिनुहोस् त।
यस्तो छ सुदीपजी, न्यायिक समितिले मुद्दा हेर्ने क्रममा दमक नगरपालिकाले थुप्रै मुद्दाहरू हेरेको छ। लगभग यो आर्थिक वर्षमा 400 भन्दा बढी क्रस हामीले 1% मात्र अदालत पठाएका छौँ, जुन हाम्रो चाहिँ अधिकार क्षेत्र हो।
त्यो त राम्रो कुरा हो होइन, 1% मात्रै अदालत जानु।
कानुन मन्त्री पनि आउनुभयो होइन। हाम्रो त यो कानुनको न्यायिक क्षेत्रमा त लगभग नेपालकै अब्बल रूपमा हामीले काम गरेका छौँ, अब्बल रूपमा काम गरेका हाम्रो डिजिटलाइजेसनबाट हुन्छ। हाम्रो वार्ड वार्डमा चाहिँ मेलमिलाप केन्द्रहरू छन् होइन। हामीले निरूपण गर्ने, हामीले निर्णय गर्ने कुराहरूमा हामी एकदम तदारुकताका साथ एउटा समस्यालाई 3 चोटि 4 चोटिसम्म बसाउने, 5 चोटिसम्म बसाउने वर्षको होइन। अदालत जाने कुरा झन्झटिलो, खर्चिलो, पेचिलो हुने भएकाले कम्तीमा जनताले चाहिँ न्यायिक अनुभूति गर्न पाउन्, एउटा न्यायिक न्यायमा आधारित समाज सिर्जना गर्नु हाम्रो दायित्व हो भन्ने हिसाबले म चाहिँ एकदम प्राउड फिल गर्छु। हामीले चाहिँ न्यायिक समितिमा धेरै कामहरू चाहिँ, धेरै मुद्दाहरू चाहिँ हामीले मेलमिलाप गरेका छौँ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत उपप्रमुखको काम कर्तव्य अधिकारभित्र स्पष्ट तोकिएको छ होइन, उपभोक्ता हित संरक्षण सम्बन्धी कार्यको समन्वय गर्ने।
हजुर हजुर
तपाईँहरूले उपभोक्ताको हितका लागि भनेर पटक पटक बजार अनुगमन गर्नुभएको छ।
हजुर
कतिपय ठाउँमा त तपाईँ हामी सँगै पनि हिँडेर त्यो अनुगमनको प्रत्यक्षदर्शी म पनि हुँ, साक्षी म पनि हुँ।
हो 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 हो
भारतबाट आयात गरिएका माछा
हजुर
धेरै जफत भए दमकमा, तर उपभोक्ताले अहिले के गुनासो गर्दै हुनुहुन्छ भने फेरि पनि त्यस्तै प्रक्रिया चाहिँ सुरु भएको छ है दमकमा भनेर गुनासो गर्दै गर्नुभएको छ।
हजुर।
यसलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, हामीले अनुगमन निरन्तर रूपमा चलिरहेकै छ। हामीले त्यो ब्रेक गरेनौँ होइन। दसैँ, तिहार, छैठ हामीले सबै विषय गऱ्यौँ। अब त्यो माछा मासु मात्रै नगरेर अनि किराना, खाद्यान्न, तरकारी होइन, सबै विषयमा चाहिँ लत्ता कपडा सबै विषयमा अनुगमन चलिरहेकै छ। अब फेरि हाम्रो ठ्याक्कै बेला भएको छ। यदि त्यस्तो हो भने हेर्नु न, बुझ्नुपर्ने हो नि त, एउटा मानवीय चेतनाको कुरा, जनचेतनाको कुरा पनि ठहर्छ। जसले चाहिँ त्यो फर्मालिन हालेको माछाले चाहिँ रेगुलर 7 दिन खाँदा चाहिँ मान्छेमा क्यान्सर देखिन्छ। तपाईँहरूलाई थाहा छ कि छैन? अहिले हरेक दिन 3 जनादेखि 5 जनासम्म क्यान्सरको सिफारिस लिन दमक नगरपालिकामा आउनुहुन्छ, अत्यन्त दुःख लाग्छ। जो चाहिँ फेरि यो क्यान्सर डिजिज कस्तो रहेछ भन्नुहुन्छ भने एकैचोटि प्राय पछिल्लो चाहिँ स्टेजमा पुगेपछि थाहा हुने होइन, जसलाई अहिले सरकारले, सङ्घ सरकारले, प्रदेश सरकारले, नगरपालिकाले होइन, नगरपालिकाले पनि सहयोग गर्छ। 1 लाख रुपियाँ प्रदेशले दिएको छ, के अरे सङ्घीय सरकारले दिएको छ, मासिक पैसा दिएको छ। तर त्योभन्दा पनि हामीले प्रिभेन्सनको पाटोमा क्या, क्युरेटिभको पाटोमा त सुरु भएको छ, सँगसँगै प्रिभेन्सनको पाटोमा गर्नका लागि यस्तै चाहिँ कार्यक्रमहरू हामीले गर्नुपर्छ होइन। यसमा चाहिँ हामी चासो राखेर यसलाई निरन्तर गर्छौँ। म आम दमकवासीलाई म विश्वास दिलाउन चाहन्छु, यो हाम्रो रोकिँदैन, जुन यो मुभमेन्ट रोकिँदैन। यसमा हामी यस्तो यदि अब हामीले अस्ति तपाईँहरूलाई पनि साक्षी राखेर भनेका छौँ, अब हामी कारबाहीको दायरामा ल्याउँछौँ, पनिसमेन्ट चाहिँ हामी यसको प्रक्रियामा जान्छौँ होइन। पनिसमेन्ट नै रहेछ एउटा चाहिँ गल्ती काम गर्नेहरूका लागि अन्तिम विकल्प भनेको। अब चाहिँ हामी कानुनी कारबाहीकोमा हामी जानेछौँ भन्ने कुरामा विश्वास दिलाउन चाहन्छु। हाम्रो निरन्तर यो रहनेछ यो अभियान।
जस्तो दमक भन्ने बित्तिकै बेला बेला चर्चामा आइहाल्छ, कता कता कसो कसो गरेर चर्चामा आइहाल्छ।
हजुर
एकपटक धेरै चर्चामा आयो प्रमुख प्रशासकीय अधिकृतको कारणले गर्दा। हुन त त्यो आफ्नो उता सेफ ल्यान्डिङ भइसक्यो, उहाँले पाउनुपर्ने भोग्नुपर्ने कारबाहीहरू भोगिसक्नु भयो होला होइन, के छ त्यो उहाँको आफ्नो पाटो भयो।
हजुर
नगरपालिकामा चाहिँ एउटा छानबिन समिति बन्यो।
हजुर
डमरू काण्डसँग जोडिएको अर्को एउटा रहस्य छ क्या, प्रमाण नष्ट गर्ने प्रयास कसले गर्यो त्यसको पनि छानबिन गर्ने भनेर सम्भवतः तपाईँलाई संयोजक तोकिएको थियो।
हजुर हो
त्यो प्रतिवेदन सार्वजनिक नै भएन, नागरिकले त्यो यसो बुझ्न चाहेका थिए कसले जोगाउन खोज्दो रहेछ, किन यस्तो हुँदो रहेछ नगरपालिकाभित्र भनेर, तर त्यो प्रतिवेदन नै सार्वजनिक भएन, किन होला?
एक्ज्याक्टली सुदीपजी, त्यो गल्ती भएको पनि हो होइन, गल्ती भएको हो, त्यो कुनै व्यक्तिगत कुरा हो, तर गल्ती भएकै हो। भोलिपल्ट त्यो रङ लगाएको पनि हो। अब त्यो चाहिँ हामीले कर्मचारीहरूसँग सोध्यौँ, त्यो छानबिन समिति हामी दशौँ पटक मिटिङ बसेर प्रतिवेदन चाहिँ हामीले कार्यपालिकाको बैठकमा पेश गर्ने भनेर सार्वजनिकरण गर्ने भनेर मेयर साहबलाई बुझाइसकेको, मैले आफै लगेर उहाँलाई बुझाएको हो होइन। अब उहाँलाई गर्ने सजाय, कानुनी सजाय त्यो हाम्रो दायरामा थिएन, जुन चाहिँ सङ्घीय सरकारको दायरामा थियो। हामीले लेखेर पठाउने कुराहरू त्यो चाहिँ उहाँले नै
तर प्रमाण नष्ट गर्ने त दमक नगरपालिकाभित्रकै कोही कर्मचारी हुनु पर्यो नि त।
होइन। यस्तो नि त, प्रमुख भई के अरे हाकिम भइसकेपछि त, प्रमुख प्रशासकै भइसकेपछि त मेयर साहब भन्दा चाहिँ आर्थिक कुराहरूमा त उहाँहरू प्रमुख देखिनु हुँदो रहेछ होइन। नगरपालिकाको चाहिँ एउटा नगर सञ्चालन ऐनले त्यो देखाउँछ र उहाँले चाहिँ अब आफूले गल्ती गरेको भएर त्यसलाई छुपाउनु भएर अब आफूभन्दा जुनियर कर्मचारीलाई रङ लगाइदेऊ। अब हामीले सबै कर्मचारीलाई सोध्यौँ, उहाँले नै हामीलाई दबाब दिनुभयो, हामी बाध्य भयौँ भनेर उहाँहरूले जवाफ दिए। तर त्यो घटना चाहिँ मतलब केही अगाडिदेखि नै पटक पटक त्यस्ता घटनाहरू।
तर नागरिकले यसलाई कसरी बुझे भने नगरपालिकाभित्र जिम्मेवार पदमा बसेका व्यक्तिहरूको नजिकको मान्छे त्यहाँ फस्ने भएका कारणले यो घटनालाई अब दबाइयो भन्ने खालको तरिकाले बुझिएको छ।
हजुर, म यो चाहिँ नबुझ्न नगरवासीलाई आग्रह गर्न चाहन्छु। अपराध गर्नेले बाउ छ भने पनि त्यसले छुट पाउनु हुँदैन, छोड्नु हुँदैन। अहिले हामी एउटा जिम्मेवार भूमिकामा छौँ होइन। मेरो व्यक्तिगत कुरा भन्ने हो भने अब त्यो अरूको जवाब म दिन सक्दिनँ होइन, सायद त्यस्तो नहोला, त्यो उहाँहरूको कुरा हो, तथापि गल्ती भएको हो र उहाँलाई हामीले निर्णय गर्यौँ र नगर आज आइन्दा हामीले प्रत्येक कर्मचारीहरूलाई त्यो जोडिएका नगर प्रहरीदेखि जो जो गेटमा आलो पालो बस्ने साथीहरूलाई प्रत्येकलाई हामीले चाहिँ इन्टरभ्यू गऱ्यौँ होइन। उहाँहरूलाई चाहिँ हामीले आदेश गऱ्यौँ आज आइन्दा यस्ता घटनाहरू चाहिँ यदि भयो भने नगरपालिकाको एउटा जिम्मेवार व्यक्तिसँग सेयर गर्ने। अब मैले चाहिँ हजुरलाई अब अगाडि अलिअलि कुरा हल्ला थियो रहेछ, मैले आम नगरवासीका अगाडि म यो सञ्चार माध्यममा म आफ्नो कुरा व्यक्त गर्छु। मलाई या फिमेल भएर हो होइन पनि सायद हुनसक्छ, कसैले मलाई त्यो कुरा सेयर गरेन। यदि त्यस्तो थियो भने म अगाडि नै पनि त्यो कुराको प्रतिकार गर्ने कुरामा चाहिँ म लाग्ने थिएँ जस्तो मैले आफूले अनुभूति गरेँ होइन, म भन्छु।
खैर ठिकै छ, अब त्यो बितिसकेको कुरा हो, यो यस्तो खालका गुनासो आयो भनेर मात्रै मैले यहाँ राखिदिएँ हुँ होइन।
ठिक छ, हजुर हजुर।
आगामी दिनमा के छन् दमकलाई समृद्ध बनाउने तपाईँहरूसँग योजना?
यस्तो छ, समृद्धि रूपान्तरण भन्ने कुरा चाहिँ आम नगरवासीको इच्छा, आकाङ्क्षा, आवश्यकता होइन, भूगोलको आवश्यकता, यिनै कुराहरूसँग जोडिन्छन्। मेन कुरा चाहिँ हामीले शिक्षा र स्वास्थ्यलाई नै बढी फोकस गरेका छौँ होइन। कति कुरा बुझाउन पनि गाह्रो हुँदो रहेछ होइन। मैले पछिल्लो समयमा अस्ट्रेलियामा त्यो अध्ययनको क्रममा गइयो, विदेश त सबै जानुभएको छ, म पनि धेरैवटा देश गएको छु, तथापि त्यो अध्ययनको क्रममा जाँदा हजुरलाई संसारको विकास चाहिँ शिक्षामा सबैको पहुँच पुर्याएर होइन नै संसारमा शिक्षा र स्वास्थ्य चाहिँ आम नागरिकलाई चाहिँ दिन सक्ने हो भने सरकारले अरू विकासका मोडलहरू आफै चाहिँ परिवर्तन हुँदै जान्छन् कि
यहाँ त एउटा व्यक्ति बिरामी भयो भने चन्दा उठाउनु पर्ने बाध्यता बन्छ होइन, स्वास्थ्यको अवस्था त्यस्तो छ।
हो डक्टरले हो हेर्न नहेरिदिने होइन। तर तथापि हामीले अहिले नगरपालिकाले मेरो विचारमा हामीले 1500 भन्दा बढीको बिमा सुरु गरिसकेका छौँ। यो पनि ठुलो चाहिँ तथ्याङ्कमा हो होइन। अनि त्यसपछि हामीले अब 5 क्लाससम्म तुरुन्तै फ्री गरेर 10 क्लाससम्म पुर्याउनको लागि त, माविसम्म पुर्याउनको लागि त पहिला त प्राथमिकबाट सुरु गर्नु पर्यो नि भनेर यो वर्षदेखि चाहिँ हामीले जहाँ चाहिँ टिचरहरू व्यवस्थापनमा, पूर्वाधार व्यवस्थापनमा चाहिँ अलिक ठुलो मात्रामा पैसा लाग्छ, हामी व्यवस्थापन गरेर केही स्कुलहरू, साना स्कुलहरू छन् तिनीहरूलाई मर्ज गरेर होइन, काहीँ चाहिँ थोरै विद्यार्थी 80-100 जना विद्यार्थी, अब हामीले कुन पार्टीको कुन जातिको भोलि हामीलाई अप्ठ्यारो पर्छ कि त्यहाँका साथीले के भन्छन् कि भोट बिग्रिन्छ कि भन्ने हिसाबले होइन, त्यो हिसाबमा चाहिँ हामी छैनौँ होइन। अब तपाईँहरूलाई थाहा छ जिम्मेवारीको हिसाबले शिक्षा समितिमा म छैन, तथापि म एकदम आम नागरिकलाई घाटा हुन्छ होइन। मैले आफूले म एउटा शिक्षासँग चाहिँ जोडिएको व्यक्ति पनि भएको हिसाबले, शिक्षा संस्थाहरूसँग जोडिएको व्यक्ति भएको पनि हुनाले चाहिँ निरन्तर शिक्षालाई चाहिँ आम सुधार गर्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा कन्सेप्ट छ, योजना छ। हामी सुधार गर्दै 10 क्लाससम्म फ्री गरेर लिएर जाने भन्ने हामी छौँ। यो वर्ष हामी 5 वर्ष गर्छौँ। यो आम नागरिकलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। हामी धनी पूर्जा वितरण सुरु गरेका छौँ। हामीले लगभग 6000 निस्सा बाँडिसकेका छौँ। हामीले 100-200 धनी पूर्जा वितरण गरिसक्यौँ। अब वितरणको प्रक्रियामा छौँ। 9 जनादेखि 10 जना अमिनहरू चाहिँ नगरपालिका झापाका 15वटा पालिकामा यति चाहिँ कर्मचारी कसैले पनि राखेको छैन। यो कर्मचारी चाहिँ हामीले आम चाहिँ दमकवासीलाई जो जीवनभर चाहिँ एउटा अव्यवस्थित हिसाबले आफूलाई सुकुम्बासीको रूपमा परिणत सोचेर बस्नुभएका नागरिकहरूलाई चाहिँ धनी पूर्जा वितरणमा हामी लागेका छौँ। र स्वास्थ्यमा जसो दमक नगरपालिकामा म आम नगरवासीलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, धेरै राम्रो राम्रो विज्ञ डाक्टरहरू हुनुहुन्छ त्यहाँ। हरेक दिन 900देखि 1300 1500सम्म चाहिँ बिरामीहरूले सेवा लिनुभएको छ होइन। अब्बल सेवा जहाँ चाहिँ क्यान्सरको पहिलो स्टेजको युटेरसको ट्रिटमेन्ट हुन्छ होइन, यो हामी गएपछि सुरु भएको कुरा हो होइन। त्यहाँ चाहिँ ल्याप्रोस्कोपी विधिबाट चाहिँ युटेरस पाठेघरको अपरेसन गरिन्छ, विभिन्न टेस्टहरू गरिन्छ, महिलाको प्याप स्मियर टेस्टहरू गरिन्छ, स्क्रिनिङहरू गरिन्छ होइन। सबै प्रत्येक विज्ञ डाक्टरहरू, विषयका विज्ञ डाक्टरहरू हामीले राखेका छौँ। र मेन कुरा स्वास्थ्य र शिक्षामा चाहिँ सबैको पहुँच पुर्याउने हाम्रो उद्देश्य छ। अब पूर्वाधार निर्माणमा जहाँ जे आवश्यकता छ त्यो अनुसार हामी चाहिँ योजनाहरू, हाम्रा धेरै योजनाहरू यो वर्षका योजनाहरू छन्। बाँकी चाहिँ अन्य दमकमाका सडकहरू, दमकमा चाहिँ यो वरिपरि गाडी चल्ने के भन्छ रिङ रोड, यो रिङ रोडलाई व्यवस्थापन गर्ने होइन।
रिङ रोड।
यहाँ चाहिँ यो रिङ रोडमा चाहिँ दमकको भरि कुद्ने बसहरू व्यवस्थापन गर्ने आम परियोजना योजनाहरू हामी तयार गरेका छौँ। अब बिस्तारो बिस्तारो हामी काम गर्छौँ। आशा गर्नुहोस्, विश्वास गर्नुहोस्, निराशा नहुनुहोस् तपाईँहरूको साथमा।
एउटा कुरा नि उपप्रमुखज्यू, तपाईँहरूले यति कामहरू त गर्दै गर्ने कुरा प्रतिबद्धतै जनाइसक्नु भएको छ होइन, तपाईँहरूले गर्नु होला, शुभकामना पनि छ।
हो
मैले थोरै दुईटा विषय अझै मैले छुटाइरहेको छु क्या यहाँ। दमकमा बेला बेला यो फोहोर व्यवस्थापनको विषय निकै टाउको दुखाइको विषय जस्तो देखिन्छ होइन। फोहोर सङ्कलनको जिम्मा पाएको Next Era Energy Company Private Limited र नगरपालिका बीच कहिलेकाहीँ जुवारी चले जस्तो पनि देखिन्छ, जसको प्रत्यक्ष मारमा चाहिँ हामी जस्ता सर्वसाधारण नागरिकहरू पर्छौँ।
हजुर,
धेरै दिनसम्म फोहोर पनि नउठ्ने अवस्था पनि बन्छ। यो चाहिँ के भयो खास गरेर
यो एकदम राम्रो कुरा हो। यो जिम्मा नगरपालिकाकै हो। नगरपालिकाले चाहिँ जोइन्ट भेन्चरमा पब्लिक प्राइभेट पार्टनरसिपमा चाहिँ इरा नेक्स्ट इरा कम्पनीसँग काम गरिरहेको छ। कति कुराहरू अघिल्लो 74को साथीहरूले गरेको निर्णयहरू जुन सम्झौताहरू छन् त्यो चाहिँ कति कुराहरू चाहिँ विधिगत नीतिसङ्गत नभएकोले त्यसलाई हामीले यसपालि मेरै संयोजकत्वमा एउटा उपसमिति बन्यो, त्यसलाई हामीले चाहिँ उहाँहरूसँग चाहिँ ती जुन जुन कुराहरू चाहिँ कन्फ्युजनमा थिए ती कुराहरू ऐनहरू संशोधन गर्ने होइन, सुधार गर्ने, जुन 4 वर्ष पछाडि गर्ने भनेका कुराहरू गर्ने भनेर हामीले निर्णय पनि गऱ्यौँ। र पछिल्लो अर्को कुरा आर्थिक तरलताका कुराहरू पनि हो। अब त्यहाँ हामीसँग ठाउँ थोरै छ, क्राइटेरिया छ, त्यो फोहोरलाई व्यवस्थापन कुरा हामीले सेग्रिगेसन मेसिन किन्ने कुरा 40 लाख रुपियाँ पैसा नगरपालिकाले बजेट विनियोजन गरेको छ र यसको प्रक्रिया पनि हामीले अगाडि बढाइसकेका छौँ होइन। साथीहरूकोले पनि त पार्टनरसिपमा लगानी गर्ने कुरा आर्थिक तरलताको कारणले उहाँहरूले पनि कति कुराहरू गर्न नसकेको देखिन्छ कि अब त्यो हजुरलाई जुन फोहोरहरू छन् होइन, अब जो उहाँहरूले मल उत्पादन गर्नुहुन्छ होइन, जुन प्लास्टिकलाई चाहिँ के भन्छ त्यो उ गर्छ नि रिसाइकल गर्ने फोहोरहरूलाई त्यसलाई व्यवस्थापन गर्ने मेसिनहरू उहाँहरूले ल्याउनु पऱ्यो नि त।
रिसाइकल गर्नु
मैले धनगढीमा देखेर आएँ जो त्यो यही मोडलमा त्यहाँ काम भएको छ। साथीहरूले सिसाको पनि हजुरलाई सिसालाई बलुवा बनाएर निकालिन्छ मेसिनमा हालेर होइन, प्लास्टिकलाई रिसाइक्लिङ गरेर त्यो गहुँको पिठो मुछे जस्तो डल्लो बनाएर निकालिन्छ होइन। त्यसपछि त्यो जुन डिस्पोज हुने फोहोर छ त्यसलाई मलका रूपमा त्यसलाई परिणत गरिन्छ भने चाहिँ त्यो तिनै कुराबाट चाहिँ आम्दानीको स्रोत बन्यो। त्यो साथीहरूले उहाँहरूले पनि नेक्स्ट इयरले पनि गर्न सकेका छैन। त्यसलाई हामीले जुवारी भन्दा पनि अन्तर्क्रिया होइन, समस्याको समाधानका लागि हामीसँग चाहिँ बैठक समन्वय पहलहरू एकदमै भइरहेछ।
त्यो पहलहरू भइरहेको छ होइन।
यसको व्यवस्थापन राम्रै रूपमा भइरहेछ। साथीहरू पनि अहिले पछिल्लो समयमा आर्थिक तरलताको गर्न ब्याङ्कहरूले लगानी गरिदिएको छैन, उहाँहरू पनि आफूलाई चाहिँ यसको व्यवस्थापनमा उहाँहरूले पनि धेरै चासो देखाउनु भएको छ र हामी समन्वय गरेर लिएर जान्छौँ। म दमकवासीलाई विश्वास दिलाउन चाहन्छु यसको।
कृषिप्रति नगरपालिकाको धारणा के छ? कृषिमा अर्ग्यानिक बजार बनाउने, अर्ग्यानिक सहर बनाउने भनेर धेरै चर्चा पनि चल्यो होइन, यो यतातिर चाहिँ के छ ध्यान तपाईँहरूको?
हजुर, यसमा पनि छन् योजनाहरू गरिरहेकै छ। कृषि क्रान्तिबाट नै देश समृद्धि बनाउन सकिन्छ होइन। अहिले नेपालमा अझै पनि 51% भन्दा पछिल्लो डाटाले कृषकहरूको डाटा देखाएको छ होइन। कृषकहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूको गणना तयार गऱ्यौँ होइन। पछि कृषक पेन्सन कार्यक्रम पनि तयार गर्ने, अब नगरपालिकाले ल्याएका थुप्रै योजनाहरू छन्। अस्ति भर्खर तोरीको बिउ बाँडियो, माटोमा कति अमलीय छ त्यो माटोलाई व्यवस्थापन गर्ने सामानहरू चाहिँ दिने कामहरू गरिरहेकै छौँ। तथापि चासो गरेका छौँ। अलिक एउटा बालीलाई चाहिँ जस्तो बेसार बाली होइन, बालीलाई चाहिँ दमकको एउटा पहिचानको बाली बनाउने भन्ने हिसाबमा नगरपालिकाले नै त्यो विषयलाई पनि चासो राखेकै छ। पछिल्लो समयमा मान्छे कृषिसँग आफै ब्याक भइरहेको छ क्या। अब अलिअलि खेत हुनेहरूले पनि बाँझो राख्ने, बरु किनेर खान रमाउने होइन। तर हामीले यदि कसैले बाँकी
हामीले प्रोत्साहन गर्न नसकेको पो हो कि त कतै कृषकलाई?
त्यस्तो पनि होला। अब सोचे जस्तो त हेर्नु न, पछि आर्थिक तरलताको कारणले बजेटहरू पनि सबै घट्दो अवस्थामा नै छन् कि अब यो दिन यो अघिल्लो वर्षको तुलनामा यो वर्षमा। तथापि हामीले ऊर्जा भर्ने काम गर्दैछौँ, आइरहेकै छन् कृषिसँगका योजनाहरू आइरहेकै छन्। अब चासो राख्नु पर्यो, जसको जमिन छ खाली राख्नु भएन होइन। मान्छेले गमलामा तरकारी फलाएर पनि आफ्नो जीविकोपार्जन गरेको अवस्था छ। कम्तीमा आफूलाई खान तरकारी मात्रै किन्नु परेन भने पनि त्यसले मान्छेलाई आफूलाई चाहिँ रूपान्तरित गर्न सक्छ होइन। अब त्यस्ता कार्यक्रमहरू हामी ल्याएकै छौँ र साथीहरूलाई हामी फेरि पनि यस्ता कार्यक्रमहरू यहाँहरूको आकाङ्क्षा अनुसारको जोड्नेछौँ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु।
नागरिकले सोधिराख्नु भएको छ दमक अस्पतालमा सहज सेवा पाउन सकिएको छैन भनेर। हुन त व्यवस्थापन धेरै नै भएको देखिन्छ त्यहाँ अहिले पछिल्लो समयमा गएर, तर अझै पनि पूर्ण रूपमा चाहिँ सहज ढङ्गले सेवा पाउन सकिएन भनेर गुनासो गर्दै हुनुहुन्छ।
होइन, ठिक कुरा हो उहाँको कुरा। सहज रूपमा पाउन सकिन होला, भिड छ हजुरलाई। किन भिड छ भन्नुहुन्छ भने भिड भनेको आकर्षण हो नि त, भिड भनेको विश्वास हो नि त। फेरि स्वास्थ्यको क्षेत्रमा कस्तो हुँदो रहेछ भने काठमाडौँमा उपचार गर्न जाँदा त यो दमकको बिरामी काठमाडौँको भन्न पाइएन नि। जस्तो हामीले चाहिँ मिक्लाजुङबाट आउनुहुन्छ बिरामी, तल गौरीगञ्जबाट आउनुहुन्छ, भारी चुलाचुलीबाट आउनुहुन्छ होइन। बिरामीको चाप चाहिँ बढ्दो छ कि। अब अहिले पछिल्लो समयमा प्राइभेट सेक्टरमा धेरैमा चाहिँ बिमा बन्द भएको कारणले सरकारीहरूसँगकोमा विश्वास बढ्दो पनि छ र सेवा पनि राम्रो छ। यसको व्यवस्थापन हामी गर्छौँ। यसलाई टोकन सिस्टम प्रक्रिया गर्ने, बिरामीहरूलाई अझ सजिलो बनाउने हामी सोचमा छौँ।
हुन त प्रदेश सरकारले तत्कालीन सामाजिक विकास मन्त्री जीवन घिमिरेले एउटा योजना ल्याउनु भयो, सडक मानव मुक्त प्रदेश बनाउने भनेर।
हो,
दमकमा अहिले पनि तपाईँ त्यो बेकरी क्याफेको अगाडि जानुभयो भने खुट्टा समाएर हिँडिराखेका हामी आफै सबै तपाईँहरू नै जाँदा पनि तपाईँहरूलाई पनि त्यो अवस्था तपाईँहरूले पनि भोग्नु भयो होला होइन? भनेको सडक मानव चाहिँ अहिले पनि त्यो मागेर गुजारा चलाउनेहरू वास्तविक उनीहरू पीडित हुन् या के हुन् थाहा छैन, तर त्यो अवस्था देखिया छ दमकमा पनि।
तपाईँको प्रश्नले मेरो म एकदम दुखी भएँ यो मानेमा। दमकमा मलाई त्यस्तो मानव छन् जस्तो लाग्दैन। हामीले एउटा पनि मान्छे अहिले भर्खरै हिजो मात्र पनि एउटा यहाँ चाहिँ कस्तो चलन छ भन्नुहुन्छ भने अलिक बढी इन्डियाको नजिक नजिक होइन, काकरभिट्टाबाट दमक नजिकै एउटा डिस्टेन्सको हिसाबले, अनि गाडीमा चढाएर सुइँ त्यस्तो मान्छेहरू ल्याइदिने, अनि बिहानको 4 बजे नै यहाँ झार्दै जाने त्यस्ता मान्छेहरू पनि हामीले उठाउने। हामीसँग सेफ हाउस पनि छ दमकमा होइन। महिलाहरू त हामीले त्यहाँ व्यवस्थापन गर्ने, पुरुषहरू दमक अस्पतालमा उपचार गर्ने। हिजो मात्रै हामीले एकजना सडक मानव जसको यो खुट्टा कुहिएको यहाँ हामीले 1 महिना राखेर यहाँ उपचार गऱ्यौँ होइन। त्यसपछि धरान रेफर गऱ्यौँ। त्यहाँ दमक नगरपालिकाबाट नगर प्रहरी कुर्ने होइन, अस्पताल हामी फ्री उपचार गरिदिन्छौँ तर त्यसको खुट्टा काट्नुपर्ने होइन। तर के भने एउटा रुङ्ने मान्छे चाहियो र औषधि गरिदिनु पर्यो नगरपालिकाले भनेर त्यहाँको डाक्टर साहबले डाक्टर कृष्णले मलाई फोन गर्नुभएको थियो। मैले नगरपालिकाले गर्छ, एउटा नगर प्रहरी पठाउँछ। अनि एउटा पनि मान्छे हामी चाहिँ बालबालिकालाई बालबालिकाकै ठाउँमा लगेर स्थापना गर्ने होइन, बालबालिकामा पनि फिमेल बालबालिकालाई यहाँ व्यवस्थापन गर्ने गरेका छौँ। म मेरो विचारमा यस्तो त्यस्तो मान्छे यदि भेट्यो भने तपाईँहरूले मलाई फोन गर्नु होला। मैले दमकवासीले फोन गरेको बेला रातिको 12 बजे पनि आएर मैले त्यस्ता मान्छेहरू हो हो होइन हो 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 होइन मैले गरेको छु र एउटा पनि म त्यो राख्न दिन्न।
हुन त तपाईँ आफै उपस्थित भएर एम्बुलेन्स लिएर आएर आफैले व्यवस्थापन पनि गरेका धेरै उदाहरणहरू पनि छन्।
सडक मानव चाहिँ दमकमा व्यवस्थापन गरेको छौँ हामीले भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउँछु। यदि त्यस्तो काहीँ छन् भने यहाँले खबर गर्नु होला, त्यसको व्यवस्थापन म गर्नेछु भन्ने कुरा विश्वास दिलाउन चाहन्छु।
अब मेरो अन्तिम प्रश्न, हुन त यो कार्यक्रमको निर्धारित समयभन्दा धेरै माथि नै हामी आइसकेछौँ होइन, मेरो अन्तिम प्रश्न, प्रेसप्रति नगरपालिकाको धारणा के?
प्रेस र सरकार त नङ र मासुको सम्बन्ध हुनुपर्छ नि।
एकअर्काका परिपूरक पनि हुन् भनेर पनि भन्ने गरिन्छ होइन?
एक हो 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 यदि प्रेस रहेन,
तपाईँ आफै फेरि प्रेस जगतप्रति अलिक बढी बुझेको मान्छे पनि हुनुहुन्छ।
म बुझेकै मान्छे हो, बुझेको मान्छे हो होइन। तपाईँहरू युवा साथीहरू हुनुहुन्छ, तपाईँहरूसँग त मैले मेरो मन दुखाइ छ। म यो सायद उपप्रमुख भएपछि दोस्रो पटक होला यो तपाईँहरूको यो उसमा फोरममा यो कुर्सीमा मलाई बोलाउनु भयो। मैले के सोचेँ भने
बोलाउन त धेरै पटक बोलाइयो, तर तपाईँको व्यस्तता कारण पनि तपाईँ उपस्थित नहुन सक्नु भएको पनि हुनसक्छ।
नै यस्तो हो व्यस्तता। तपाईँहरूले एकचोटि बोलाउनु भयो, कतिखेर भन्नुहुन्छ नि हाम्रो पहिलो सभा चाहिँ हुन सकेन, चारचोटि पाँचचोटिमा पनि सभा चाहिँ हाम्रो सकिएन, त्यतिखेर बोलाउनु भयो। त्यतिखेर मलाई के लाग्यो भने अब थाहा छ नि नगरपालिकाको संरचना भनेको अल्पमत बहुमतको हुनु हुँदैन कि,
त्यो परिकल्पनै गरेका छैन,
त्यो परिकल्पना स्थानीय सरकार सञ्चालन ऐनले गरेको छैन। अथवा हाम्रोमा चाहिँ के छ भन्नुहुन्छ भने हामी त्रिपक्षीय मान्छेहरू छौँ, जो तिनवटा पार्टीबाट चाहिँ चारवटा पार्टीबाट आएका, तीन चारवटा पार्टीबाट यो पछि गठबन्धनमा त झन् अझ धेरै पार्टी जोडिएको छ। त्यसरी आइसकिसकेपछि साथीहरूले बहुमतका साथीहरूले चाहिँ आफ्नो एजेन्डामा नजाउन्जेल भनेर सभा भएन। त्यो बेलामा आएर अब सभा भएन, नभएपछि कति कुरा आफै हामी त्यो सभाको त मेन के अरे बजेट प्रस्ताव गर्ने त उपप्रमुख हो, उपप्रमुख हो।
प्रस्तुत गर्ने आफै हुनुहुन्थ्यो।
अनि बा दुईटा कुरा बढी बोलिन्छ कि साथीहरूको मन दुख्छ कि नकारात्मक हिसाबले चाहिँ जानु हुँदैन भन्ने हिसाबले त्यतिखेर म आइनँ। तपाईँहरू जतिखेर आउनुहोस्, प्रेस नगरपालिकासँग जोडिएर, प्रेससँग जोडिएर नगरपालिका काम गर्ने कुरामा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। प्रेसका साथीहरू त उहाँहरू आउँदा पनि कसैलाई पनि नगरपालिकाले गर्ने सहयोग कति पनि कम गरेको छैन। प्रेसका साथीहरूलाई महिनावारी गर्ने सहयोग पनि नगरपालिकाले म आफै लागेर होइन सामाजिक शाखामा बाट निर्णय गराएर त्यो कुराको विनियोजित पनि भएको छ। र साथीहरू आफै नतर्सिनु। यदि कसैले नगरपालिका भनेको एउटा व्यक्तिको मेयरको मात्रै पनि होइन, उपमेयरको मात्रै पनि होइन, एउटा वार्ड अध्यक्षको पनि होइन, नगरपालिका आम जनप्रतिनिधि जो हामी 52 जना छौँ, त्यसपछि मनोनित साथीहरू कार्यपालिकाका साथीहरू हुनुहुन्छ, आम दमक नगरवासीको यहाँहरूको पनि उत्तिकै अधिकार छ। यहाँहरू आउनुहोस्। मलाई मेरो विचारमा कसैलाई पनि दुखी बनाएर कसैलाई पनि चाहिँ संयोजन नगरेर चाहिँ हामीले पठाएको जस्तो हामीलाई लाग्दैन। यहाँहरू आउनुहोस्, हामी जोडिएर काम गर्न तयार छौँ। कहिले कहिले कुनै विषयमा कुनै इस्युमा कसैलाई चित्त नबुझ्न सक्छ, डिबेट हुन सक्छ, त्यो इस्युमा हो। फेरि पनि हामी एकै हो, हामी एकै परिवारको, एकै समाजको, एउटै संरचनागत होइन शैलीमा हामी अगाडि हिँडेको मानिसहरू हौँ। त्यसले गर्दा यहाँहरूलाई म सबै सञ्चारकर्मीहरूलाई स्वागत गर्न चाहन्छु, म धन्यवाद दिन चाहन्छु। यहाँहरू हामीसँग जोडिनलाई यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हस्, समय उपलब्ध गराइदिनु भयो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
बोलाइदिनु भयो र आफ्ना कुराहरू राख्ने जुन अवसर दिनुभयो र फेरि फेरि पनि यहाँहरूसँग जोडिने कुरामा म विश्वास दिलाउँदै यस टेलिभिजनलाई धन्यवाद दिँदै सुदीपजी धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, thank you.
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक तथा श्रोता, हवस् त हिमशेखर टक सोको यो श्रृङ्खला आजलाई यति नै। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।